विक्रम सम्वतको 1994 साल माघ 1 गतेको दिन नावाच इत माङहिम काबेलीमा ठुलो लादुङसेमी सेवाको आयोजना महागुरु फाल्गुनन्दले गर्नुभएको रहेछ। उक्त सेवामा चाहिँ आठै त्रिवेणी गाउँपालिका अहिलेको हिसाबमा तिनताका नेगरदिन फङ्गुवा गाउँ के के भनिन्थ्यो, त्यहाँका भक्तजनहरू चाहिँ माघे सङ्क्रान्तिको पर्वमा माघे गते माथि काबेली आउनुभएको रहेछ। काबेलीमा आउँदाखेरि चाहिँ आठै त्रिवेणी गाउँपालिकाका भक्तजनहरू विशेष गरेर चनजलुङ पोमु, उहाँलाई कालीबहादुर, हंसदिलकी अरू पनि नामहरू छ, उहाँ लगायत यता हाङपाङपट्टिका, हाङपाङ रमितेपट्टिका चन्द्रबहादुर सेन्दङ आदि मिलेर महागुरुलाई आफ्नो गाउँमा आइदिनुहोस् भनेर निम्तो दिनुभएको रहेछ। अनि निम्तो महागुरुले स्वीकार गर्नुभयो र महागुरु काबेलीबाट चेलाभुलाहरू सहित तम्मरपारी आठै निग्रादिनतर्फ बाटो लाग्नुभयो। त्यो कुरा थाहा पाएपछि आठै क्षेत्रका भक्तजनहरू तम्मरको तल किनारमा त्यहाँ एउटा फगुवा घाट भन्ने छ, फगुवा घाटमा महागुरुको स्वागतार्थ तल झर्नु भएको रहेछ। त्यहाँबाट महागुरुको त्यस दिनको वासस्थान चाहिँ रमिते छिन्ताङ नागीमा चन्द्रबहादुर सेन्दाङको केही घरमुनि यो एक ठाउँमा घरभन्दा केही मुनि एउटा स्थान तोकेर त्यहाँ चाहिँ डेराहरू लगाउनु भएको रहेछ। तर के भयो एक्कासी महागुरु त्यहाँ आइपुग्नुभयो। महागुरु आइपुग्नु भएपछि बास बस्नुभयो। बास बस्दाखेरि चाहिँ मध्यरातको समयमा ठुलो हावाहुरी चल्न थाल्यो, आँधीबेरी चल्न थालेपछि सम्भवतः त्यो ठाउँ अलिक फोहोर फोहोर अपवित्र ठाउँ त थियो नै घरमुनि भएपछि भनेपछि। अनि त्यहाँबाट महागुरु माङले हामीलाई त यतातिर बोलायो भन्नुभएको थियो अरे रातिको समयमा। अनि महागुरु जुरुक्क उठेर बाटो लाग्नु, त्यहाँबाट करिब करिब तेर्सो तेर्सो जानु पर्दाखेरि 1 घन्टाको बाटो, अँध्यारो बाटो। गुरु हिँडिसक्नु भएपछि चेला भुलाहरूले कुम्लो कटेरो बोकेर पछ्याउनै पर्ने थियो, पछ्यायो। जाँदा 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 चाहिँ यो अहिले चाहिँ तुङगुनवरक माङहिम आठै त्रिवेणी गाउँपालिका वडा नम्बर 1, जसलाई निगरादेन पनि भनिन्छ, चिलिङसे पनि भनिन्छ, स्थानीयहरू फङ्गुवा पनि भन्ने गर्छन्। यहाँ चाहिँ महागुरु पुगेर त्यहाँ एउटा दुईटा पोखरी छ, साना साना पोखरीहरू, बर्खामा जमिने र हिउँदमा सुक्ने। अनि सुकेको बेलामा चाहिँ पानीको लेउ सेतो खरानी जस्तो हुन्छ, त्यो खरानीले भक्तजनहरू बिघौतको रूपमा प्रयोग गर्छन्। एउटा पोखरी मन्दिरको छेउमा छ, एउटा चाहिँ अलिक मासतिर जङ्गलभित्र। अनि त्यो पोखरी छेउको मन्दिरमा चाहिँ मन्दिरको छेउमा एउटा चप्लेटी ढुङ्गामा चाहिँ महागुरु बस्नुभएछ।
यो ढुङ्गा चाहिँ अप्ठ्यारो भयो पछाडि राखेको, यसको मुनि बस्नुभएको एउटै हो यो भएको।
हजुर। हजुर। जस यो ठुलो ढुङ्गा।
यहीँनिर बसेर
हजुर।
राति जहिले पनि गुरु अघि कोही नउठी नुहाएर आउनुहुन्थ्यो अरे होइन।
हजुर।
अनि जहिले पनि लु गुरु हिजो त छिटो हामी पहिले नुहाउँ भनेको त गुरु अघि नुहाएर आउनुभएछ भनेर जहिले पनि छिटो उठ्नु खोज्छन् अरे चेलाहरू।
हजुर।
अघि उठेर आएर यहाँनिर के अरे बाँसुरी बजाउनुहुन्थ्यो अरे।
यहाँ बसेर।
फेरि बाँसुरी बजाउनुहुन्थ्यो अरे। अनि त्यति बेला पो ब्यम्झिन्थ्यो अरे, लु हामी त पहिले नुहाउँ भनेको त अघि गुरु उठ्नु भएछ भन्यो अरे।
हजुर। हजुर।
अनि उठेर अब छिटो छिटो नुहाइधुवाइ गरेर आएपछि अनि के गर्नुहुन्थ्यो अरे भने एक हातमा चम्मर, एक हातमा खुर्मी लिएर यहाँ नाच्नुहुन्थ्यो अरे।
यही ढुङ्गामाथि।
यही माथि फेरि के जाति के अरे पुतली जस्तो नाच्नुहुन्थ्यो अरे।
हजुर।
कोही कोही बेला त डर लाग्दो पनि हुन्थ्यो अरे, छेउमा आउनु पनि डराउँथ्यो अरे।
उहाँको चेलाहरू।
हजुर हजुर हजुर
अनि फिर्की फिर्की नाच्नुहुन्थ्यो अरे। अनि त्यहाँदेखि त्यसपछि चाहिँ त्यो नाच्न छोडेपछि के भन्नुहुन्थ्यो अरे भने यहाँ इङ्गा यो आयुब नादेन, इङ्गा अनेक नादेन, इङ्गा कन अबाङ्वा मादेन भनेर भन्नुहुन्थ्यो अरे।
भन्नुहुन्थ्यो।
अनि त्यहाँदेखि अर्को के भन्नुहुन्थ्यो अरे भने हाङलेले हाङगेपमा हाङसम माङहा आ, मुक्लेले मुक्केपमा मुक्सम माङहाङ आ भन्नुहुन्थ्यो अरे।
अनि बस्नु भएपछि चाहिँ आफूसँग भएको त्रिशूलकी चिम्टा त्यहाँ गाड्नु भएछ र यहाँ माङहिम बनाऊ भनेर महागुरुले निर्देशन भन्नुभयो। र यो विक्रम सम्वत 1994 सालको माघतिर चाहिँ निर्देशन दिनुभयो, चिम्टा गाड्नुभयो, स्थापित भयो। तर 1995 सालमा चाहिँ त्यहाँ माङहिम स्थापना भएको र माङहिम स्थापना भएको वरिपरिको क्षेत्रलाई करिब 7-8 रोपनी चाहिँ भूमिदान पनि त्यहाँका स्थानीयहरूले गरेको। यो ठाउँ चाहिँ चिलिङसे निग्रादेन क्षेत्र चाहिँ ठुल्ठुलो ढाडढुँड परेको, ठुल्ठुलो ढुङ्गाहरू भएको, प्राय ज्यादै ठुलो अस्वाभाविक ठुल्ठुलो ढुङ्गाहरू भएको ठाउँमा पर्दछ, त्यस स्थानमा रहेको छ। अनि यो एउटा त्यहाँ चाहिँ विक्रम सम्वतको 1995-97 सालका चाहिँ त्यहाँका स्थानीयहरूले करिब 8 रोपनी मन्दिर क्षेत्रलाई भूमिदान गर्नुभयो। अनि महागुरु रहँदै त्यहाँ धेरै पटक माङसेवा कार्यक्रमहरू भयो। पछाडि त्यो मन्दिरलाई व्यवस्थापन गर्नको लागि चाहिँ चन्द्रबहादुर सेन्दाङ, चञ्चलङ पुमु लगायतका 2-3 जना मिलेर करिब 10 मुरी अन्न धान फल्ने खेत पनि किनेर मन्दिरले चढाउनु भएको छ। त्यो अहिले पनि मन्दिरले उपभोग गर्छ। र यहाँको एउटा सबैले सुन्नुपर्ने एउटा घटना छ। त्यहाँ चाहिँ त्यो तुङगुनवरक माङहिमलाई निर्माण गर्ने शीर्षकमा चाहिँ स्थानीयहरू चञ्चलङ पोमु लगायतका स्थानीयहरू मिलेर एकजना आठैको वाकु बस्ने गङ्गाप्रसाद सिटौलाबाट 65 रुपियाँ, 3 ताका 65 रुपियाँ ऋण लिनुभएको रहेछ। तर त्यो ऋण बढ्दै बढ्दै गएपछि 100 रुपियाँ हुँदासम्ममा साह्रै उहाँ ऋण बुझाउन नसकेर अन्तत एकजना इधिङ्गुको घरबारी चाहिँ डिक लेखेर पैसा लिनुभएको थिएछ। पछाडि त्यो इधिङ्गोलाई साहुले साह्रै पारे कि तिम्रो घर घरेटी दे कि त मेरो पैसा दे भन्दाखेरि अब दुइटै दिन नसक्ने परिस्थिति बन्यो। अन्तमा चाहिँ ती गङ्गाप्रसाद सिटौला भन्ने साहुले अब मन्दिरको शीर्षकमा तिमीहरूले ऋण लिएका हौ, त्यसो भए कि त त्यो मन्दिर चाहिँ मलाई फिर्ता दिनु, नत्र भने मेरो पैसा चाहिँ साहुले चुक्ता गर भन्दाखेरि दुवै नसक्ने स्थितिमा पुगे भक्तजनहरू। अब के के दिन नसक्ने भएपछि उनीहरू वर्षौँ वर्ष यता पैसा खोजे उता पैसा खोजे, चन्दा उठाए र पनि अब उठेको पैसाहरू पनि उल्टा मासिनु थाल्यो। त्यस्तो परिस्थिति बनेपछि अब के गरौँ, कि त मन्दिर दिनै पर्ने भयो कि त इधिङ्गो, कालुराम इधिङ्गो होला सायद उहाँको नाम जस्तो मलाई स्मरणमा लाग्छ, उहाँको घर घरेटी नै जाने स्थिति बनेपछि त्यस्तो स्थितिमा चाहिँ आठै युवाको एकजना चेली रामकर्ण इङनामको फुफू नारायणी इङनामले चाहिँ आफ्नो पेवापात चाहिँ त्यतिखेर लगभग 1000 रुपियाँसम्मको उहाँको पेवापात निजी पेवा थियो अरे। उहाँको पैसाहरू 5 थरको भाडापासम्म पनि लगानी गर्नुभएको थियो अरे। अनि उहाँ कन्या अनि अत्यन्तै धर्मात्मा हुनुभएकोले चाहिँ उहाँलाई चाहिँ त्यो जति उहाँले त्यो सिटौलाको ऋण छ माङहिम बनाउनु पर्ने त्यो समितिहरूले पैसा सङ्कलन गरेर चन्दा उठाएर नपुगिराखेको स्थितिमा चाहिँ ती नारायणी इङनामले चाहिँ त्यो गङ्गाप्रसाद सिटौलाको हातमा मन्दिर महागुरुले निर्माण गर्नु, हामी सावायाहाङहरूलाई निर्माण गरिदिनु भएको मन्दिर माङहिम चाहिँ उसको हातमा पर्नु दिनु हुँदैन। लु अब तिमी समितिहरूले अन्त गङ्गाप्रसाद सिटौलाको ऋण तिर्न सक्दैनौ भने लु हिसाब गरेर आऊ, सावा ब्याज कति पुगेको रहेछ, त्यो चाहिँ म एक्लैले मेरो पेवा सम्पत्तिले म फिर्ता गरिदिन्छु भन्नु भएपछि चाहिँ सायद त्यो 100 रुपियाँ 75 पैसा पुगेको होला सावा ब्याज त्यतिखेर, त्यस्तै मलाई स्मरण लाग्छ, स्मरणमा छ। अनि नारायणी इङनामले गङ्गाप्रसाद त्यो तुङगुनवरक माङहिम निर्माण गर्न बापत लिएको गङ्गारामबाट लिएको 65 रुपियाँ पैसा सावा ब्याज 175 पैसा पुग्दाखेरि चाहिँ उहाँले आफ्नै निजी पेवाबाट साउल बुझाइदिएर ऋणमुक्त गराइदिएको घटनाहरू छ।